अर्काको सम्म बेइज्जत हुने भयो। यति कुरा माइन्डेड गरेर बस। टक्कान्डवालीले गर्दा।
यसले मेरो घरबेटी दिदीलाई मन्जुलाई नराख त्यहाँ भनेको थिइन्, अनि दिदीले मान्नु भएन। किन? मन्जुलाई त गलत त जस्ताले बनाएका हौ नि त। मन्जुलाई स्पष्ट मन्जुको कहाँ कहाँ बुझ्नुपर्ने छ दिदीले हरेक ठाउँ बुझेर 10 जना केटीमा चुजमा म परेर एक नम्बरमा मलाई राखेको हो दिदीले। 8-10 जना थियौँ हामीले त्यहाँ दिदीको यो उसलाई के गर्ने कसरी लड्ने भन्ने कुरामा होइन। अनि यसले त यस्तो ठाउँमा बसेछ भने, अनि यो 10 बजे आउँछु भने म पुगेँ कि यहाँ त बिहान 7 बजे हिँडेँ, 10 बजे आउँछु भने थिएँ, उहाँको घर पुगेँ बुढा नीलकण्ठ होइन। मलाई पनि त भुतल्न मन लाग्थ्यो, न्यु मात्रै पो नपाएको त बाबै। अनि म पुगेँ आइने टिकटक लाइभमा यसले मयुम भनेर यसरी बोलेपछि त कति पीडितहरू ओहो यसले त न्याय दिँदी रहेछ, सबै चिनेकी रहेछ भनेर पुग्छन् भनेर बाहिर यस्तो देखाउने रूप रहेछ के दिपा शर्माको, यस्तो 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 गर्दै हिँडी होइन। अनि कतिजनाको मान्छे आफ्नो बनाई, ऊ रितिका दिदी पनि छिन् यही लाइभमा, रितिका दिदीलाई पनि आफ्नो बनाई पैसा मागी, अहिले रितिका दिदीसँग पैसा मागेको म्यासेज हो त्यो। अनि भएन सुन लगाएको देखेर सुन राख्न मागी, यसरी बोलेर आफ्नो गर्दै जाँदाखेरि दिपा शर्माले सुन पैसा खाने बाटो गर्दै रहेछ। अनि मेरो पहिले फेरि मलाई गाली गरेपछि मेरो रन्डो, मेरो बेस्या पुरुष, मेरो बेस्या पुरुष खुसी हुने। अनि यो बेस्याले पैसा खान काट्दा नि मलाई दिनदिनै घचेटेको घचेटै, म आनन्द बस्दा नि ओइ पागल अरे मेन्टल अरे आमा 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 मेन्टल त अब तेरी आमा भन्छन् दिपा शर्मा, तेरी आमा देवराजको बहिनी बोलाएर तेरी आमासम्म पुग्छौँ अब। पक न पक, यही यो बेला उठा कदम जेनिसा बहिनी उठा। दिपा शर्मा भालुलाई साइड लगाउने बेला यही हो। तँहरूलाई साथ दिन हामी एक एक छौँ, कविता छे, म छु, रितिका दिदी छन्, यस्ता 8-10 जना छन्। आइजा बहिनी आ, यसलाई वार कि पार लाउन पर्छ। अब यो भालु रन्डीलाई खोलामै फाल्नुपर्छ, यो खोलाको ढुङ्गा खोलामै फाल्नुपर्छ। बेसरमी के हत। आइजा अब देवराजको जेठी बुढीले न्याय पाउने बेला आएको छ, तिमीहरूले हात लत नछोडिदेऊ अब, बुझिस्? तेरीमा चिङ्ने बुझिस्? मासाला भालु त भालु म्याच हान त भाइ, त भालु दिपा शर्मा कति बोलेकी रहेछ, यस्ता त कति छन् नि बाबै। सुँगुर मुख यसो हरिहरि बोली चाहिँ यसो आमा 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 तेरीमा भालु।
ल म म्युट बस्नु सानी, म क्यामेरा अफ गरेर।
कहाँ होली नि योसँग हिँड्ने आयुषा कणेल, वकिल आयुषा कणेल।
छोराले 12 वर्षमा डर पाउनु भनेपछि गर्नु।
मलाई मुद्दा हाल्ने बेलामा साइबरमा उजुरी लिएर जाने बेलामा दिनेश त्रिपाठी, म रासपामा हिँडेँ, रासपाको विरोधी दिनेश त्रिपाठी वकिल होइन, उसलाई समेत यस्ता भुसडियाको यस्ता झिरपिसे यस्ता बेइज्जती केस लिन्छन्। ए बेस्या, मलाई त रवि दाईको तुलनामा राखिदिन्छेस्। रवि दाईलाई लगाएको विरोधी वकिल दिनेश त्रिपाठी समेत भेट्न पठाएकै, अनि आइसाले लहर गयो कि आइसा कणेलले, अनि गएर कविताका फोटा भिडियो खिचे, बस खिच भनेर खिचिदिए यसले। अनि गएर कविताका फोटा भिडियो खिचिदिएपछि त कवितालाई दोष देखाउन कि कविता बहिनीलाई, तँलाई मैले मुद्दा हालिएन कविताले हाली के हो भनेर फेरि कविताका र आइसा कणेल कविता र ऊ भएका फोटा भिडियो मलाई पठाउन लागि कि। यति गेमलर बेस्या पो हो त दिपा शर्मा, नचिन्नेहरू उता जानुस् ल। गेम रिक्वेस्ट गर्न भाइ, कसरी हो? फलो गर फलो।
भगवान दिदी, म यहाँ गेस्टमा आएको छु, कसरी रिक्वेस्ट हुन्छ त? म त हजुरको गेस्टमा आएको छु, कसरी के हुन्छ?
झारेर हो नि त। राम्रो मुद्दा, राम्रो मुद्दा अरे हाम्रो मुद्दा राम्रो मुद्दा हो। दिनेश त्रिपाठी मलाई लगाउन पुगे कि युवराज सफल लगाई, युवराज सफललाई यसले चिनेकी थिइनँ, दीपक थापाले चिनाइदिएको। फेरि अहिले त युवराजका नम्बर दिँदै हिँडिरहेछ जता पनि युवराज वकिल लाउन पर्छ भनेर। 10 लाख खाने बहिनीलाई पनि युवराज सफलको नम्बर दिँदै हिँडे कि।
तँलाई 10 लाख खान दिन्छु, तँलाई 10 लाख खान दिन्छे जस्तो लागेको छ। 200 रुपियाँमा हुने काममा दिपा शर्मा दिन्ने। मन्जुले 100 जना भन्दा बढीलाई बचाइसके तँबाट स्क्याम हुन। तँ त एक नम्बरको स्क्यामर ब्ल्याकमेलर होस्। तिमी मान्छे चाहिँ हो क्या, कति बोल्न सकेको छौ? बोल्छु बारे, म त 365 दिनै बोल्छु। एक वर्ष होइन, 2 वर्ष होइन, यो 10 वर्षपछि फेरि कुर्ली भने फेरि 10 वर्षपछि पनि बोल्छु। यसकी छोरीले छोराछोरी पार नाति नातिना पाउने बेलासम्म बोल्छु। मेरो त छोरो हो, छोरो इज्जत जान्न छोरोको, मेरो जानु गइसक्यो, मेरो त छोरो हो, छोरो, छोरोको इज्जत जाँदैन। जङ्चल भने यसैकी छोरीलाई रेप गरिदिन्छ मेरो छोराले। के बेर भोलि समयले के बताउँछ के बताउँछ, क्याच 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 गरी भने। हाई आउन एक्लोर इन्स्टामा भनेको कसलाई भनेको है?
भने दिदी, मलाई भनेको। एकछिनपछि भाइ ल, एकछिनपछि आउँछु।
तिमीलाई हो?
एकछिनपछि आउँछु।
म त बोल्न खान्दिनँ लाएको थिएँ नि त हो है। त्यस्तो नि नभन्नु, हुन्न, समयको खेल हो, हुन पनि सक्छ। मेरो पोइ पनि कम्ताको छ। पहिला एकचोटि दिपा शर्मालाई बलात्कार गर्छु अनि बलात्कारको केस के हो बल्ल बुझ्छे भनेको रेकर्ड छ ल, त्यो खोजेर हाल्छु आज। 13,000 भिडियो छन् मासाला, खोज्दा खोज्दा परिसान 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 हुन्छ। ठोक्छु दिपा शर्मा, ठोक्छु। यस्तै हो बाबु, यस्तै हो। त अझ धम्काउँदै नहिँड, अझै नि सुध्री, बरु त जस्तो ऊ छैन दुनियाँको खाएर उ गर्ने, सुध्री अझ पनि, बुझिस्? सुध्री त सुध्री, सुध्रिन चाहन्छस् भने सुध्री, म सुध्रिन चाहन्छु, मलाई एकचोटि माफ गरिदे मन्जु, अब नबोल्दे भन्न। दुनियाँलाई अझ धम्काएर यसके बोल्न पर्यो भने बोल्छ भनेर मेसेज पठाएर अझ यसके ल्याएर हुँडाल्छस्, तेरो त दम्म छैन होइन? तेरो छोरीको बाउ मैले खोजेको थिएँ कि तैँले नै छोरीको बाउ खोजी मन्जुले भन्दै हिँडेकी थिइस्? खोजेको थिएँ मैले कुनै दिन तेरो छोरीको बाउ? चिक्नी राणी गएर बाउसित सुत्जा, दुनियाँका छोराछोरी बिगार्नुभन्दा। मामासँग लागिस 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 लागिस, मामाले हाल्न पर्ने झिक्ने र हाल्ने गरो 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 र त देवर साथीलाई फकासाएको जाठो। कस्तो मामा हो तेरो? जा त हाम्रोमा त खुट्टा ढोगेर पुज्छन् मामाहरूले। सोध त दिपक थापालाई, मेरो मामाको मेरो माइजूको भाइहरूले पनि दिपक थापालाई भान्जा भनेर सम्मान गर्छन्। मामा भान्जाको नाता नाति त्यस्तो हो। जाठी राणी, बुझिस्? त मुजीलाई पनि ठोक्दिए मा चिक्ने रन्डी रान्डाका छोरा। क्याच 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 के लेख्छस्? सुनेर बस न मुला। दिपा शर्माको यो महिलाको छोरीको यो महिलाको सन्तानको बाउ कहाँ हुनुहुन्छ साथी हो? यसले मलाई अति नै बाउ खोजिन भनेर पिर पारी। ल साथी हो, यसको भालु ल यसको सन्तानको के जिल्लाको कताको हुनुहुन्छ साथी हो, यति फरवार्ड गरिदिनुहोस्। यसले मलाई पटक पटक मेरा छोरा छोरीको बाउ खोज्दै भनेर हैरान पारी, लाइभमा पनि धेरै गरी यसले। मैले नखोजेको छोरीको बाउ यसलाई सुत्ने बेलामा कोसँग गएर सुती, कसरी जन्माई थाहा भएन साथी हो। यसले मलाई लाइभभरि भनिकिरहेछ कि छोरीको बाउ खोजी मेरो छोरीको चरित्रमा। म तेरो छोरीसँग चिन्न पनि चिन्दैन, तेरो छोरीसँग जानु पनि छैन। तँलाई सुत्ने बेलामा वीर्य मैले हालिदिएर तैँले छोरी जन्माएको पनि होइन। हेर, अब मैले तेरो छोरीको बाउ खोजेकै होइन, मलाई थाहै छैन, मेरो लिङ्गै छैन, म केटी मान्छे हुँ, अनि म बाउ कसरी बन्दिम? ओए हँ, मैले कहिले खोजेँ तेरो छोरीको बाउ? लु साथी हो, बाँके जिल्लामा यसले भुँडी बोकेर पाएको सन्तानको बच्चाको बाउ चाहियो रे यसलाई। यसले भुली रे। को हुनुहुन्छ यससँग सेक्स फिजिकल रिलेसन राखेको? उहाँहरू उपस्थित भएर उसका सन्तानको बाउ बनिदिनु पर्यो रे साथी हो। लु, मैले खोज्दै नखोजेको केसमा मेरा पोइको डलरको आडमा मेरा पोइबाट पैसा खाएर मन्जुलाई नङ्गाए।
आज मन्जुलाई गाली गरेँ लाइभमा भनी भनी पैसा खाएर मेरो पोइसँगबाट मलाई दोष लाई कि हो। यो दिपा शर्मा भन्ने कपिलवस्तु कि माइत भई कि हो? यसले जहाँ पनि म जन्मे कि भन्छे, यो कपिलवस्तु कि हो? यो महिलाको बाउ कता छ? कतारमा छैन र बुढो? कतारको त नाठो हो त पनि। कति छन् कति नाठा र पाठा त। यसको वाट्सएप चेक गर्नुपर्छ, मान्छे जिल पर्छ, जिल जिल। यसले पैसा नमागेको, विदेशमा उनीलाई हाई हेलो नगरेको मान्छे नै छैन। यसको सन्तानको बाउ खोजिदिनु पर्यो अरे। यसको सन्तानमा दुई सन्तान छन् रे। यसले मलाई पटक पटक विगत 6 महिनादेखि, 6 महिना होइन, पोहोर वैशाखदेखि यसले मेरो सन्तानको बाउ खोजी भनेर उजुरी पनि हाली, साइबरमा हालिरहेछ, अनि गएर वकिल कार्यालयमा हालेकी रहेछ। मलाई यसको छोरीको बाउ चाहिएको होइन साथी हो। मैले यसको मुजीमा बिडी हालेर यसको पाठेघरमा गर्भ रहेको होइन, मलाई केही थाहा छैन, अनि थाहा छैन। ल यसको सन्तानको बाउ चाहियो अरे साथी हो। यसले धेरै अगाडि धेरैचोटि मन्जु छेत्रीले खोजी भनेकी रहेछ। लु जनता जान्न चाहन्छन् तिम्रो सन्तानको बाउ को हो, तिमी आफै उपस्थित गराऊ। अब मन्जु छेत्रीले लागि परेर घुँडा टेकेर कोठामा बसेर देश चलाएर खोज्छे, कतै जाँदिन, सामाजिक सञ्जालमा यसरी नै खोज्छे। लु अब त्यही छोरीलाई प्रयोग गरेर जेल हाल्ने औली, तिमीले नै तिम्रो छोरीलाई प्रयोग गरिकी रहेछौ। हेर दिपा शर्मा टिकटक प्लेटफर्ममा आएर मेरो छोरीलाई चरित्रमा औँला उठाए, मेरो छोरीलाई पहिला खोजी यो खोजी, तिमीले नै हो। आफू कविता बहिनी घरमा जाँदाखेरि आफू टोयलेटभित्र, रुमको टोयलेटभित्र बसेर छोरी बाहिर धकेलेर तिमीले नै पठाइकियौ। तिम्रो बेइज्जत कसैले गर्दैन। अहिले यो कतारको भालु अड्डामा छे, मुजी बेच्दैछ अहिले यो कतारको भालु अड्डा। 2-4 दिन काठमाडौँ अदालतको सूचना विभागमा यो ठगीमा फरार भएको र उपस्थित नभएको नोटिस पनि आउँदैछ। हामी त्यो लिङ्क पछि हालिदिन्छौँ साथी हो। अनि तपाईँहरूले ठगेको होइन प्रमाणित गर्छु भन्थ्यो नि, ठगेको सप्रमाण सहित एकरो कविताकोबाट लगभग अब अन्तिम फैसला भइसक्यो भन्दा केही फरक पर्दैन। अब यो आएर पनि हुने होला केही छैन साथी हो। 23 लाख काण्डमा अब ए काण्डवाली, पैसाको काण्डवाली किन होला हतार गरी कतार पुगेको? उपस्थित नभइसकेपछि हाम्रो फैसला भएको छ। अब पर्दैछ अर्को 6 लाखको चेक बाउन्सको, त्यो पनि हातगढी आउँछ। मन्जु छेत्रीको त अलरेडी छ, सबै आउँछन्, ढुक्क भएर बस। दिपा शर्मा भालु नि अब खोजी भन, अब खोज्छु तिम्रो सन्तानको बाउ, तिम्रो छोरोको बाउ खोज्छु अब। तिमीले राखेकी रहेछौ त मेरो फोटो पहिला, याद छ तिमीलाई? मितिसहित हालिदिन्छु, मितिसहित। ल ल ल ल रेकर्ड गरेको मिति रहेछ, त्यही मितिमा होला। बाबै कम्ताको छु आमै। 98 5 76 62 dot dot. Phone नहान न ओए, एकछिन म यता छु कि, म टिकटक लाइभमा छु कि। दिपा शर्माले धन्न त ए के भन्ने आकृति कलेक्सनलाई पनि फसाइसके कि दिपा शर्माले, उसको विज्ञापन गरिदिन्छु भनेर। आमा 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 के थाहा साथी हो, उसैको लोगो राखेर हिँडी ठग्नलाई। अनि मैले यहाँ गएर झर झर तल भने कि आइसा कँडेलले, अनि मैले यहाँ कमेन्ट गरेको रहेछु कि आइसा भनेर he emoji sticker हालिदिएको। हेर्न रौसी खाँदै
भन्दैन
के हो छोरा?
अनि अहिले बहिनी चाहिँ मलाई झ्याउ गर्नलाई यो गर्दै त्यो गर्दै भनेर दिक्क लाउनलाई।
ओ बहिनी प्यारी, मलाई बिन्दासले बिग म्याच खेलौँ भनेको छ, अनि उसले हार्यो भने 20,000 दिन्छ अरे, खेल्नु पर्यो एकचोटि।
हो र
ए बिन्दासको कुरा नि रहेछ यहाँ।
भनेपछि दह्रो गिफ्टरहरू रेडी पारेको रहेछ हराउलाई।
देखाएन के दिदी राम्रोसँग।
को भने ऊ एकजना छ।
जीवन दाइले के भन्छ, मेरो साली आयो भने तिम्रो जतिवटा गिफ्टर पनि चिलिम पर्काइदिन्छ अरे।
ऊ जीवनको नाम नि रहेछ यहाँ।
अनि जीवन, अनि के भन्यो भने मैले अनि 20,000 जीवनलाई हाल्ने, 40,000 अब विश्वास हुन्छ नि त कसैको। अनि मैले जितेँ भने बिन्दासको पैसा नि मलाई हालिदिन्छन्, मैले हारेँ भने मेरो पैसा अनि गिफ्ट दरै राखेको छ जस्तो।
गिफ्टहरू दरै राखेको रहेछ त्यसको मतलब।
ओठ कत्रो रहेछ दिपा शर्माको, चुसी चुसी होला है, चुसी चुसी ओठ पनि यत्रो रहेछ बाबै, यो भिडियोमा पो देखिएको छ त।
मैले अहिले फोन नम्बर हालिदिन्छु यही आइडी, नयाँ आइडीमा फोन गरेर अनि के हो?
वाट्सएप छ? वाट्सएप छ त्यसमा?
के भन्छ 12 बजेर 25 मिनट जहाँसम्म खाने हो है दर यहाँ पसल सबै भन्छ।
दुनियाँको घरमा दर खाएर आफ्नोमा नखुवाइकियो नि त दिपा शर्माले।
आज कता जानु भने साँच्ची फोन।
आमै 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 आमै, मिना दिदीको कोठा फोर्न जाने बेलामा यसले पट भनेको कुराहरू पनि छ मसँग रेकर्ड लाइभमा। मिना दिदीको कोठा फोर्न को को गएका हौ? सावित्रा बस्नेत, तिमी गयौ मिनाको कोठा फोर्न? तिमीलाई कसले लर गएको हाँ सावित्रा बस्नेत? जान्छन् अर्काको कोठा फोर्न? तिनी पनि कम ताकी छिन्, सोझीदेखि खुसु खुसु गर्छिन् मिनाको कोठा फोर्नमा। अनि दिपा शर्माको गाइडलाइनमा गाइडमा पठाएको कि गाइडेन्स गरेर। आमा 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 आमा, ए दीपक थापा के अर्की बुढी पनि छ यहाँ।
कमेन्ट त मैले पनि देखाएको छैन त हजुरको त।
त्यही भने
म यस्तो दौडाइरहेको छु, त्यो पनि हेर्दैन भाइ।
होइन, आएको छैन हजुरको कमेन्ट।
मोहिनी तिज आयो कहाँ?
महारानी नाना यहाँ आऊ, लाइभ सेयर गरिदेऊ बडा महारानीलाई।
तिज आयो, साडी रातो साडी, रातो कुर्ता, रातो चप्पल।
बहिनीलाई किनिदिन्छ कि दिदीलाई कि?
रोक ल यहाँ, म तिम्रो ठोकिदिन्छु लाइभ। लो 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 लो, दौडिन्छ नदौडिन ओइ त्यति छिटो। क्रिम लाएर गाला टल्काउने र पैसा खाएर चाक पड्काउनेहरूको भर हुन्न दिपा शर्मा जस्ताको। हेर के रहेछ ओइ, यता बजाउँदिनँ, कवितासँगको रहेछ। सुन ल, यसले हामीलाई हाल हाल गणेश, हाल हाल, मैले भनेको नि यो गणेशसँगको नि रहेछ। यिनीहरूले मलाई कस्तो सुसाइड गरी कविताले भनेर दिपा शर्माको डिजाइनमा मलाई एकचोटि कस्तो टर्चर दिएको थियो नि, तेरो नाममा सुसाइड नोट लेखेर गरी यसो गरी भनेर। अनि मैले गणेश कहाँ छौ तिमी, कविताले यस्तो गरी रे, दिपा शर्माले प्रतीक्षालाई लगाएर फोन गर्न लगाई, प्रतीक्षाको रहेछ भोलि, तर मैले यसरी फोन आएको छ भनेर।